अर्को पालि सम्झे अझै घट्छ। उहाँ नानाकोबाट आएको छ आज फेरि खाना। ओ हजुर, यो सानो होइन नि, यो ठुलो नै हो। रिल्याक्स हुन्छ क्या यहाँ आएपछि। 11,920 कालो दाल, ललिपप, डुबे जाने यो घाम। सार्लाम सुर्लुमै बनाइदिएको। आम्मा सक्दैन।
के हो र?
कटिङ चाहिँ गरिसक्यो बिस्तारले होइन।
भगवान्ले सबैलाई।
हेलो नमस्ते फ्यापुलो टास दिले दर्शन, welcome to my new vlog। मलाई आशा हजुरहरू बिन्दास छ, खुसी हुनुहुन्छ भनेर है। अलवेज यो धड्कनबाट, यो ढुकढुकबाट नै हजुर ह्याप्पी बस्नु होला। त्यही हो जिन्दगीको दबाई, जिन्दगीलाई ठिक गर्ने दबाईहरू कतिवटा बिमारीहरूलाई होइन। यस टन्नै बोकेर जाँदैछ। आज चाहिँ यो पैसाले के लगेर जाने भने पानीको सामानहरू है। भेनाले चाहिँ भन्नुभएको छ पानीको सबै सामानहरू लगिराख्नु, म कहिले हुन्छ आएर एकै दिनमा ब्लाङब्लुङ गरिदिइहाल्छु भन्नुभएको छ नि त है। जुन चाहिँ माथि त्यो ट्याङ्कीमा पानी हाल्ने पाइपहरू अनि पम्पहरू लगेर जानुहोस्, वाटर पम्पहरू। पानीको सामानहरू चाहिँ डुक हार्डवेयरबाट लाने हो। अनि पम्प चाहिँ यहाँ तल आशिष साथीकोबाट लान्छु, जहिले पनि म त्यहाँबाट लिन्छु लाइटको सामानहरू होइन। आशिष साथीले चाहिँ अलिकति हुन्छ नि, अलिकति होइन पुरै सस्तोमा दिन्छ, जति एमआरपी छ त्योभन्दा धेरै नै कम्तीमा दिन्छ उसले। राम्रो पनि छ, चिजहरू पनि राम्रो पाइन्छ होइन, वारेन्टीहरू पनि राम्रो दिन्छ उसले। अनि त्यहाँ आशिष साथीकोमा जाने, कस्तो पम्प लान्छु के लान्छु हेर्दै गर्नु होला कति लाग्छ भनेर होइन। यो अलिकति खडाखुडुक्क लगाइहाल्ने है त। नुनालाई चाहिँ मैले यहाँ पाक गरेको छु हो, अनि नुना पाक गरेर चाहिँ म चाहिँ लागेको वाटर पम्प लिनु है। यति गरम हुन्छ नि फेरि यो हेल्थ म्याटले क्या। हेलो सर, गुड मर्निङ, कस्तो हुनुहुन्छ सरहरू? हेलो सर, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
एकदम बढिया।
हेलो मालिक, I love you मालिक।
I love you too bro. अनि
के हो अन्त, अब पर्छ त, हिमेश हिमेश देख्दैछ त हौ।
म हजुरलाई हेरेर अलिकति यसो बढाउँदै गएको नि कोसिस।
हँ, हिमेश हिमेश छ त। कुन चाहिँ हो गीत हिमेश?
नमस्कार है हजुर सबै युट्युब फ्यामिलीलाई।
होइन गीत कुन चाहिँ हो गीत?
तेरा सुरुर तेरा सुरु
तेरा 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 सुरु होइन।
ओ पक्का गीत पनि याद आइदिइहाल्यो।
ओ पम्प कस्तो कस्तो अरे, दामी दामी। ल साथी पम्पहरू हेरिदिउँ त, दामी दामी। पहिला म पम्प हेर्छु, चेक गर्छु, त्यसपछि हजुरलाई पनि देखाउँछु कस्तो छ के छ भनेर है त। पम्प चाहिँ मैले हेरिसकेको छु हेभल्सको, अनि यो यसको बारेमा चाहिँ अलिकति सरले बताउनुहुन्छ, डिटेल्स भनिदिनु पऱ्यो सर झ्याम्मै।
हजुर पम्प चाहिँ तपाईँले खोज्नु भएको जस्तै तपाईँको 1 HP को पम्प नै हो दुइटै है। यो चाहिँ अलिकति कम्ती रेन्जको 1 HP। अब यिनीहरू अलिकति मोटर हेभी हुन्छ भएकोले गर्दा क्वालिटी राम्रो, वारेन्टी धेरै पाउनुहुन्छ, 2 वर्ष पाउनुहुन्छ। त्यो विचारले चाहिँ अब राम्रो क्वालिटीको हिसाबले हेर्दा चाहिँ यो पम्प हेर्नु सक्नुहुन्छ तपाईँले।
यो चाहिँ 2 इयर्स वारेन्टी, यो 1 इयर, 1 इयर।
2 इयर्स वारेन्टी हुन्छ, यो सबै 1 इयर वारेन्टी हुन्छ है।
यसमा र यसमा चाहिँ के फरक छ?
अब फरक भन्नु भने विशेष चाहिँ तपाईँको मोटरको छ। मोटरको भन्नु भने टेक्निकली तपाईँको एल्युमिनियम कोइल हुन्छ, कोहीमा कपर कोइल हुन्छ, कपर कोइल हुन्छ।
एल्युमिनियम कोइल यसमा, यसमा चाहिँ कपर कोइल भनेको मतलब लास्टिङ यसमा छ।
फरक चाहिँ मेन चाहिँ त्यही हो। लास्टिङ यसमै हुन्छ, ड्युरेबिलिटी कोइलले गर्दा धेरै बढेर जान्छ। अनि वारेन्टी पनि 2 वर्ष पाउने कारणै त्यही हो नि, पम्प धेरै राम्रो छ भनेर कम्पनी दिएको त्यति पावर त एउटै हो, 1 HP नै हो, consumption एउटै हो, बस मोटर चाहिँ अलिक हेभी ड्युटी हो, लास्टिङ हुन्छ, मेन कुरा चाहिँ त्यो हो यसमा, कन्जम्सन एउटै हो।
ओके ओके, पावर पनि भनेपछि यसको बेसी। Okay okay ओके ओके ओके. खास एमआरपी चाहिँ यसको कति भन्नुभयो?
एमआरपी तपाईँको यिनीहरू 10,900 रुपियाँको हो,
म देखाउँछु म हजुरलाई कहाँ छ एमआरपी।
यतापट्टि हेर्नु 10,900 रुपियाँ ल। अब त्यो अर्को पिस पनि रहेछ सायद त्यही नै हुनु पनि।
यहाँ रहेछ तपाईँको एमआरपी 10,900 भनेपछि तपाईँको 11,000 भनौँ न। अनि 11,000को सामान चाहिँ 2 साल वारेन्टी दिएर हाम्रो सरले मलाई कतिमा दिनुभयो?
यो हजुरको लागि एउटा दाम राखिदिएको मैले है, तपाईँको एउटा राम्रो कामको लागि जुन लानुहुँदैछ 7,500 रुपियाँ चाहिँ तपाईँलाई नेट लगाइदिन्छु।
7,500मा झ्याम्मै हो पक्का।
7,500 चाहिँ एकदम हजुर एकदम सही दाम बताएको छु, तपाईँको कार्य हेरेरै त्यो हिसाबले काम दाम बताइदिएको मैले आज।
I love you.
अरे लभ you to हजुर।
आम्मा दिलका क्यारा जुए तिम्रो त त्यो ऊ हजुर भनिहाल, भनिहाल भनिहाल भन न।
होइन साथीको त यसो छ नि त फेरि त्यो अब बिस्तारै आउँछ होला त्यस्तो पनि है। होइन त्यही भनेको नि हजुरको अब कामहरू गर्दै गरेको देख्दै जाँदा चाहिँ मजा लाग्नु थाल्यो क्या। अब बचन घरबाट निस्किँदैछ मतलब चाहिँ केही राम्रो काम गर्नु लागि निस्क्यो भनेर बुझ्दा भइहाल्छ, स्कुटी लिएर हिँड्ने बित्तिकै लोकलमा चाहिँ होइन।
त्यसको खुसीमा चाहिँ अन्त ऊ हजुर सानो तानिदेऊ न, तानिदेऊ न अलिकति, तान न हौ, तान न यार, तान बसेर तान्नु भन्दा बेम्स भनेको होला फेरि।
ऊ हजुर त तानिँदैन नि हजुर, होइन त्यसो नगरौँ होला, त्यो कुनै दिन बसेरै तानुला नि सँगै है, होइन भइहाल्छ, दुइटै भइहाल्छ नि त, केही छ त नै छैन।
यस्तो छ हो। अर्को कुरा पनि म देखाइदिन्छु, मैले अघि हेरेँ दामी दामी चिजहरू यहाँ चाहिँ यस्तो खतरनाक खतरनाक चिज घरमा तपाईँहरू आफै यसो कलरहरू गर्नु छ भने यो मजाको रहेछ, एकदम वायरलेस, तार सार त्यो हुन्छ नि, तार तानेर चुट्टेरहरू हुँदैन। यी बजेको सुन्नुहोस् हो। यो चाहिँ फेरि तपाईँको अब घरमा तपाईँहरूले मजाले कलर सलर यसरी गऱ्यो अरे होइन, गरिसकेपछि टक्क राखेको हुन्छ, कोही बेला बुढियाहरू केस सेस नुहाएर आइरहेको हुन्छ, त्यति बेला लाउनु बुढिया भने सट्टै आम्मा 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 हो। त्यहाँदेखि बेलुका साह्रै कोही आयो एकदम घरमा एट्याकै गर्नु आँट्यो भने फेरि टक्कै निकालेर फेरि आम्मा खतरा खतरा चिजहरू चाहिँ ओभर ब्रान्डेडहरू पाइन्छ। यो चाहिँ अब त्यो वालमा ड्रिलहरू गर्ने दामी रहेछ। यसको पनि कतिवटा छ होला नि त एक्सेसरिजहरू होइन, स्याटिस रहेछ है।
सामानहरू हुन्छ के के।
अलिकति देखाउन यता देखाइदिउँ न हौ, तिम्रो पनि दोकानहरू यसो। यो भइहाल्यो। यो के हो ब्लर?
यो
यो कताबाट?
सबै कर्डलेसपट्टि अहिले बढ्दै गएको नि सबै चिजहरू
दामी दामी। ओके, यसले पनि अन्त है, खोइ क्याप उडाउँदैन होला नि।
उडाउँछ।
हेभी हेभी सामानहरू पाइन्छ यहाँनिर। अनि त्यही मैले भनेको थिएँ हजुरलाई है, मेरो आशिष साथी ऊ चाहिँ एकदमै राम्रो छ ऊ होइन। उसले चाहिँ हुन्छ नि रिजनेबल रेटमा दिन्छ। अनि अब जति पनि मलाई यो लाइटको सामानहरू लान्छु उसकैबाट लान्छु, त्यसमा सायद उसले केही डोनेसन पनि गर्ला कि भन्ने एउटा सोचिरहेको छु।
एकदम एकदम त्यो तपाईँ सोच्नु एकदम एकदम त्यो आफ्नो मनमै छ, त्यो सब चिज गरिन्छ नि होइन।
के गर्दैनौ? अहिले कति दिनुपर्ने अरे?
अहिले यसको 7.5 छ
7500। सातमा दिइहाल नि, के 500 झुन्डाएर यार, तिम्रो इच्छा है, तर मैले भनेको मात्रै।
भन्नु यस्तो हो कि 500 घटाइदिँदा केही पनि छैन तपाईँको होइन, तर एउटा दाम चाहिँ मैले एकदम आफ्नो हिसाबले आएको दामको हिसाबले नै मिलाइदिएको।
अँ त्यसो भने 7500 दिनु, बेसी उयोलाई नगरौँ किनभने साह्रो पर्छ उसलाई नि होइन।
एकदम त्यो ठिक हुन्छ है।
किनभने कति हजार कम्ती गर्यो तिमीले?
त्यो हिसाबले तपाईँ कति भयो तपाईँको झन्डै
1 2 3 4 5 6 7 5 है, 7500।
3400 चाहिँ लिस्ट त्यही छ,
मालिक यहाँ 7500 छ कि छैन? गर्नु पऱ्यो पहिला ज्याम्मै, त्यहाँदेखि चाहिँ 500 रुपियाँ मलाई दिनु पऱ्यो।
7500 रहेछ हजुर।
त्यति नै हो कि 500 फर्काउने?
भनिहाल्नु भयो कि
के गर्नु, उयो हुँदैन साह्रै।
अब केही छैन, त्यो केही नबस्दा पनि केही छैन।
ल है 7000मा झ्याम्मै साथी।
यो पनि तपाईँको एउटा
ऊ हजुर, म त्यसै भन्दिनँ नि तपाईँहरूलाई हो।
केही छैन हजुर, त्यति राम्रो राम्रो चिज।
तेरा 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 सुरुर अरे नि त, सुरुर हो कुसुर हो?
खोइ मलाई पनि त्यति थाहा छैन, म अब पुरा सुन्नुपर्ने रहेछ यो त फेरि।
तेरिका। बिल चाहिँ अब तिमीले यो चाहिँ अब जस्ट तपाईँहरूलाई यो स्याम्पल मात्रै देखाएको, अब अर्को म सिलवाला लान्छु फ्रेस है, एकदम हेभी छ।
बिल म ल्याइदिन्छु, यो अर्को फ्रेस ल्याइदिइहाल्छु।
कति केजी छ यो? 10 केजी बेसी छ क्या हो?
ल 7-8 केजी होला, कस्तो हुँदैन होला कि तपाईँको रोटी चल्नेलाई भ्याउँछ।
ओके, झ्याक्कै हजुरलाई बिल देखाउँला है त, 7000को छ्याम्मै। हजुरहरू भिजिट गर्नु होला। ओ साथी एड्रेस भन न अलिकति, यहाँ कहाँनिर आउनुपर्ने?
हजुर हाम्रो दोकान चाहिँ तपाईँको 10 माइल आरसी मिन्ट्री रोड, हाट बजार गेटदेखिको अलिकति ओह्रो, नियरेस्ट ल्यान्डमार्क भनौँ भने तपाईँको करिश्मा लुगा दोकान त्यसकै छेउमा छ हजुर।
दोकान नाम चाहिँ?
दोकान नाम सिनल इलेक्ट्रिकल, रामकुमार दाजुको दोकान भनेर पनि चिनिन्छ।
अहिले चाहिँ रामकुमार दाजु भन्छ, उहाँको बाबाको नाम हो।
बडा ठुलो बाबा
अब अलिक पछि चाहिँ त्यहाँदेखि फेरि उसको नाम हुन्छ के हो अरे, हिमेश हिमेश हिमेश।
है। अब हजुरले जे राखिदियो त्यही हो नि, त्यहीँबाट त्यही मार्फत चिनिन्छ होला नि त फेरि हजुरको साथीबाट त होइन।
लु बिल काटिहाल्नु है। ल ल, झ्याम्मै वारेन्टी 2 सालको सरले ठोकिदिइहाल्नु भएको छ यहाँ हो झ्याप्पै। त्यहाँदेखि तपाईँको यहाँ भयो यो हाम्रो बिल भयो झ्याम्मै 7000को। त्यहाँदेखि यहाँ नयाँ पम्प अहिले जस्ट यो चेक पनि गर्यो साथीले झ्याइँझुइँ गरेर, अनि यसको बाहिरको क्याप पनि पाउँदो रहेछ। यो अहिले जस्ट अनबक्सिङ गरेको थियौँ हामी न्यू, यहाँबाट हाल्ने हो यसमा। हाम्रो अघि ट्राई गरेको पम्प यो हो। यस होइन मालिक, दामी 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 सुपर।
हजुर
अनि हजुरहरू यहाँ भिजिट गर्नु होला, के के सामान चाहिँ चाहिन्छ तपाईँहरूलाई। ए यो उयसले चलाउने, केले अरे ऱ्याम्बोले चलाउने, टाटा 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 गर्ने यो पनि छ होइन। त्यसपछि तपाईँको यहाँ बसको मेसिनहरू छ दामी दामी, के के छ त, कार वास गर्ने झ्याइ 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 मजाले गाडीहरू धुने होइन, भ्याक्युम क्लिनरहरू हुन्छ नि, अब के के छ त यहाँ। अब मस्त अब साथीको दोकान हो, मजाले देखाइदिनुपर्छ। हजुरहरू प्लिज नभुलिकन do visit गर्नु होला। यहाँ पङ्खा पनि चाहिन्छ अब गरम महिनामा सर, लाइटको काम इच एन्ड एभ्री तपाईँलाई के चाहिन्छ त्यो सबै कुरो पाइन्छ। सिसी क्यामेरादेखि लिएर तपाईँको एउटै चिज मात्रै पाइँदैन होला।
त्यो पनि एउटा स्पिकर लगाएर बजाइदिइरहेको छु अबदेखि
हजुर। अनि स्पिकर बल्बहरूदेखि लिएर वाइफाईदेखि लिएर, वाइफाईहरू पनि डल्लै पाउँछ है, सबै पाइन्छ, वाइफाईहरू पनि डल्लै फिट गर्छ।
है।
यस भिजिट गर्नु है हजुर, एकदमै भिजिट गर्नु जरुरी छ। यो मान्छेको दिल एकदमै बढिया छ नि त है, हो दिल राम्रो हुने मान्छेको दोकानमा चाहिँ भिजिट गर्नै पर्छ कि होइन?
पक्का हो हजुर, बिल
यस।
वाइफाई चाहिँ आइडिया दिइहाल्छ कि कहाँ गर्छ, क्यामेरा चाहिँ गर्छौँ।
ए सरी, क्यामेराको चाहिँ ट्याक्टु गर्छ, वाइफाईको चाहिँ गर्दैन होइन?
त हजुरको काम त राम्रो छैन नि फेरि है। बिल त अब हजुरको फेरि कता मिलाउनु, हामीसँग मिलाएर भयो नि
आउनु अलिअलि ठोक्काएर हेरौँ न कस्तो हुँदो रहेछ, आउनु न।
होइन। त्यसो नगरौँ होला, नगरौँ होला, हवस् हुन्छ।
आम्मामामा साथी, अन्त भित्र त भुतुला त, यो भुतुलाले त अन्त तिम्रो त सखाप हुन्छ।
आहा अब त्यो पनि यसमै आइदिने होला फेरि, लुकाउनै बनाइदियो नि।
भयो ओके ल, Thanks ल,
एकदम रेडी।
ओके बस।
एकदमै भेटौँ है ल।
स्योर।
यो चाहिँ अलग्गै राखौँ है।
ल Ashish, thank you very much, तिमीलाई धेरै माया छ मेरोबाट।
okay sir, धेरै एकदम हजुर।
खैदियो यो चाहिँ गोजीमा हालिराख्ने, यो के अरे वारेन्टी कार्ड चाहिँ वीरेन्द्र दालाई दिनुपर्छ होइन।
त्यो चाहिँ अलग्गै वारेन्टी कार्ड
अनि अरू बिल चाहिँ मैले राखेर भरे तपाईँहरूलाई झ्याम्मै फेरि एकपल्ट देखाउनु पर्छ होइन साथी, कि पर्दैन देखाउनु?
देखाएकै राम्रो होला अहिलेको समयमा होइन।
अहिलेको समयमा देखाएकै राम्रो हो र।
एकदम एकदम।
ल गयो ल त्यसरी।
ल ल।
ल यो उकालो चाहिँ दन्किनुपर्छ है अब। ल स्याट्टै पुगिहाल्नु है, नुना भएको छ भने अब मेरो छ डुक हार्डवेयरमा काम।
ओके सर, लाग्यो ल, हवस् हुन्छ। उफ धुलो। ग्यारामेल डुक हार्डवेयर आइपुग्यो है केटा चाहिँ, झ्याम्मै चौतारी भयो छ्यासै। अलिकति सामानहरू हेरिहाल्छ है। 11,920को मात्रै लगेको छ है। पहिला गनौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12। झ्याम्मै म्याडम 11,920 रुपिसको मात्रै सामान लगेर जाँदैछु। के के लगेको छु भने अहिले देखाउँला हजुरहरूलाई। 20 परेन है, 20 माफ गरिदिनु भयो डुक हार्डवेयरबाट। एकदम धन्यवाद madam, thank you very much. अब चाहिँ लोडिङ हुन थाल्यो हाम्रो। ल दाजु ग्राममै औँली चेप्यो। हाम्रो फेजल पनि आइसकेको छ होइन? गएको हामी हजुर। अँ त्यो पनि हो दाजु, तपाईँ आउनु, म बिस्तारै गेट खोल्दै गर्छु। ल ल फेजल let's go. बल्ल बल्ल सक्यो है हामीले चाहिँ काम। बाप्रे झन् 1-1.5 घन्टा जस्तो लाग्यो क्या हामीलाई काम सक्नु। हेत्तेरी अब भुरुरु कम्ती टाइम कहाँ लाग्यो त अम्बो। हेत्तेरी हाम्रो दिदीबहिनीहरूले सौदापात गर्नु जति टाइम लाग्छ नि हाट बजारमा, कस्तो चाहिँ हुन्छ होला अब गरममा होइन, हाट बजार घुमेर साग सब्जीहरू किन्नु हो, त्यस्तै टाइम चाहिँ लाग्यो मलाई पनि आज यहाँ। अपै भयो गरमले। अब मजाले उड्ने है त सिरिरी है। ओके then लास्टको टु भुटु। वाह कस्तो शीतल हावा नि, आम्मा मजा आयो। वाउ रिल्याक्स हुन्छ क्या यहाँ आएपछि चाहिँ। अब एउटा गाना गाइने हो क्या हजुरहरूको लागि, कि नगाउने हौ? आम्मा हेर्नु त यस्तो यस्तो जाँदा कस्तो मजा आउँछ। यो हावा सरर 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 उड्दैछ, यो बसन्त लक्स लुकी छुपी लुकी छुपी लुकी छुपी जाँदैछ, कालो हेलमेटमा कहाँ गएको आज बसन्त लक्स ड्युटीमा गएको, बाहिरबाट हेर्दा ता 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 तारा, कसले पनि देख्दैन कसले पनि देख्दैन, भित्रबाट हेर्दा फेरि सबैलाई देखे सबैलाई देखे। कस्तो लाग्यो हजुरलाई गीत चाहिँ? हावा हावा भयो भने गीत गाइदिन्छ हजुरलाई अलिकति भए पनि है। त्यस्तै छ अब के गर्ने होइन, आइपुग्नु लागेको छ। एकदमै चिसो हावा छ होइन, सिरिरी छ हो, मजा आउँदैछ तर उड्नु चाहिँ क्या है। म आइपुगेँ, जाम लगाए ड्युटी हाजिर छ्यास। डुक हार्डवेयरबाट के के ल्याएँ मैले? योहरूले यो जोइन गर्ने एङ्गलहरू हो, यस्तोहरू, यो सानो सानो पाइपको लाउने होइन, यस्तोहरू यस्तोहरू होइन। अनि यो एङ्गल, यो के हो तपाईँको टोयलेट पेपर होल्डर, सोप राख्ने होइन, टावल ऱ्याक हो। अनि यहाँ चाहिँ पाइप यहाँ पनि छ, अनि एउटा तारपिन ल्याएको छु त्यो छप्परमा टाल्ने, त्यो भित्र राखेको छ होइन। अनि यो मेसिन चाहिँ अर्को जग्गाबाट लिएको, हजुरलाई थाहा होला। अब हाम्रो यहाँ सरको पेमेन्ट गर्नुपर्छ, पक्रिनु पऱ्यो झ्याम्मै। ल मालिक भन्नु पऱ्यो कति झ्याप्पै कति
त्यही 50 दिइहाल्नु। अघि भनेको होइन,
खासमा हुन्छ कति हो?
5 हो खास।
5 हो, तर दाजुले समाजसेवा भनेर 4.5मा मात्रै हो।
अब 50 हो, 4.5मा मात्र 5मा हुन्छ।
ल आफै तान्नु नि त सट्टै टक्कै।
धन्यवाद तपाईँलाई 50 पनि।
एकदम दाजुलाई पनि धन्यवाद, धेरै बेरसम्म पर्खिनु पऱ्यो है।
ल ल ओके भाइ, यसो आएको बेलामा सम्झिनु है त्यहाँ चाहिँ फेरि।
धन्य यो सामानको लागि हाम्रो। हुन्छ हुन्छ एकदम दाजु पक्का आउँछु कि।
ल ल,
यो धन्य हामीलाई यो सामानहरू यति सौदापात गर्नु कति लाग्यो होला टाइम?
टाइम हामीलाई झन्डै त्यहाँनिर यताउति गरेर 1.5-2 घन्टा खाइदियो नि।
त्यस्तो लाग्यो। हवस्, त्यति बेलासम्म पर्खेर नि दाजुले 450 मात्र।
त्यस्तो टाइम लाग्यो पर्खेर पनि ल्यायो, त्यत्रो बेर पर्ख्यो।
ल दाजु तपाईँलाई धेरै धेरै धन्यवाद, यो पुरै तपाईँलाई ब्लेसिङ होस् है।
ल ल ल ल हुन्छ हुन्छ हुन्छ। आएको बेलामा सम्झिनु है, त्यो दावा भाइ छ नि त्यहाँ, उसलाई भन्नु नि भानु दाजु भन्नु।
एकदम आएको बेलामा तपाईँलाई नै सम्झिन्छु म। अँ हुन्छ, त्यहाँ तपाईँलाई अब अर्को पालिदेखि सम्झियो भने अझै घट्छ होइन भाडा?
अँ
अर्को पालिदेखि सम्झियो अझै घट्छ।
फेरि मलाई म ल।
हुन्छ ल, thank you thank you, ल बाई। अनि आज चाहिँ हाम्रो यो पिबिसीको भाइले धोका दियो। हिजो पनि ऊ क्रिकेटमा गयो, मैले ठिकै छोडिदिएँ हो। आज उसले भन्छ के भन्छ, लु उता हिँड बाहिर,
आज पनि क्रिकेट छ, चलाउँदैछ क्रिकेट।
आज पनि क्रिकेटै छ भन्दैछ। अब केटाहरू धोनी हुन्छ कि के न के चाहिँ हुन्छ, मैले खेला नै भनेको छु। लु भन आज के गर्छ पिबिसीको?
आज नाइटमा काम गर्छु, आज क्रिकेट छ मेरो होम्स गार्डनमा आज। भोलिदेखि ए आज रातमा दुईवटा रुम छ जसरी पनि।
कति बजीसम्म तिमी आइपुग्छौ यहाँ?
म मोटामोटी 5:30 बजी आइपुग्छु।
5:30। म त्यसो यहाँ पर्खिरहेको हुन्छु तिमीले।
पर्खिनु रातमा
आज धोका दियो भने उसले डल्लै लाउँछ, त्यसको पैसा पाउँदैन। 21,000 दिनु छ, त्यो म एक रुपियाँ पनि दिन्न। यहाँ वादा गरेर आउनुपर्छ,
हुन्छ, ठिकै हुन्छ हुन्छ।
साँच्ची नै दिन्न नि फेरि।
साँच्ची साँच्ची साँच्ची। अच्छा गरिदिन्छु, आउँदैछु।
ल अब हाम्रो तल काम छ होइन, त्योहरू गर्दै गर्ने है, अलिकति फर्महरू लाउने। एक चक्कर बडाली कुडाली राखाना घरपति आमै आसाना भन्ने चाहिँ मैले गरिदिइसकेँ हो। सबै क्लिन छ भने मजा लाग्छ मलाई पनि काम गर्नु। अनि हिजो बेलुका त यहाँनिर हुन्छ नि यो फ्लोर पानीले गर्दा एकदम झिलिली देखिरहेको थियो, आज सुक्खामा पनि कस्तो झिलिली छ त्यो पनि देखाउनु पऱ्यो नि त हजुरलाई होइन। हेर्नु सक्नुहुन्छ कतिको झिलिली छ। अब यसमा हामीले हल्का वाइट सिमेन्ट मात्रै लाउनु छ है, त्यो सानो सानो ग्यापहरू हुन्छ नि त्यसमा वाइट सिमेन्ट वाइट पुटिन होइन यस। अनि यो चाहिँ मैले कहाँनिर के गर्नु आँटेको छु भन्दा चाहिँ यहाँनिर चाहिँ अस्ति हामीले यो वाटर ट्याङ्क माथि चढाउँदाखेरि यसको त उपाय नै छैन नि त, छाना दुलो पार्नै पऱ्यो नि त होइन। त्यसको लागि चाहिँ यो लिएको छु मैले तारपिन। ए यहाँ त अब बन्द गर्नु पऱ्यो नि त होइन, यहाँ एउटा दुलो छ, यहाँ एउटा दुलो छ हो। यो चाहिँ अलिक बेसी नै लिएको छु कि तल वीरेन्द्र घर पनि अलिअलि कता कता चुने छ अरे नि त, त्यो अरू जग्गा त्यहाँ टालिहाल्छ, माथि चढेर मजाले यो टाल्ने म है। अनि हाम्रो फेजल चाहिँ मुनि झरेर ठाङठुङ्गे कामहरू गर्दैछ। मालिक बढिया ह चढ्दै केटा चढ्दियो। यहाँ बिस्तारै गर्नुहोस्, फेरि कडम कुडुम गर्नु हुँदैन क्या, छानाहरू कुचाउनु भएन नि त होइन। यो दुलो चाहिँ अब म टाल्छु है, वान दुलो एन्ड टु दुलो, टु दुलो। आम्मामा स्याक्कै निकालिदियो हो फेरि। यहाँ पनि छ हाम्रो सामानहरू, कतिवटा यहाँ राखिरहेको छु चाहिने होइन, जे जे चाहिन्छ लाग्छ, जे जे चाहिँदैन त्यो स्विक्क ब्याक हुन्छ, यताउति हुँदैन। आठाना पनि पैसा क्या, सामान पनि यताउति हुँदैन। कटिङ चाहिँ गरिसक्यो केटाले होइन, अब काट्ने हो टक टक काटेर लाउनु पर्ने, तर अलिकति यहाँ चिसो भएर क्या अलिक चिसो नै भइसक्यो अब के भन्ने हजुरहरूलाई हो। स्याक स्याक कटिङ हुन्छ अब, के के गर्नु, के के चाहिँ सिकिसक्यो होला मैले सोचिहाल्नु नि हजुरहरूले। अब खतरा खतरा चिजहरू सिकिसकेको छु नि मैले। स्याक अब एउटा चाहिँ यहाँ फाइनल चाहिँ यहाँ गरिदिनु पऱ्यो नि। च्याक आसाला टाल्नुपर्ने सिन चाहिँ हाम्रो यस्तो हो, यस्तो हो सिन चाहिँ होइन। तर यो चाहिँ अहिले नटालिने भयो, त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ मौसम चाहिँ यस्तो छ, यो मौसमले गर्दा चाहिँ नटालिने भयो। एकदमै टनटनी घनाघोर घाम लागेको हुन्छ नि यहाँनिर, अब छप्परमा आउँदा पनि खुट्टाहरू पिल्चिने टाइपको क्या टेक्दै फेरि त्यति साह्रो गरममा चाहिँ टाल्नुपर्ने भयो सिन। मैले यताउति यो लाइटर मागेर पनि टालटुल गरेँ अलिकति, तर केही छैन, सामान छँदैछ हाम्रोमा हो, सामान लटप छ। यो बादमा टाल्छु म होइन, कुनै दिन घाम लागेको बेलामा भोलि पर्सितिर। यसको प्लास्टिक उकाउनु त 12 बजे हो नि त, आमा हैट खतम, शेष भयो, शेष कुण्डोलो पनि शेष भयो, कुण्डोलो पनि शेष। सानो छ त्यस्तो हेभी होइन, टिकटिक मात्रै टाल्नु हो, तर यो सानो टाल्नु नै हुन्छ नि। 12 बजे 12 यस्तो खालको प्लास्टिक निस्किन्छ नि त, हेर्नु ल म देखाउँछु। आइज आइज हावाले उठाएँ यो टाइपको प्लास्टिक है। हावा कस्तो चल्दैछ हेर्नुहोस् यहाँ, आम्मा आम्मा खतम छ नि। ओ छि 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 छु। लौ त अब फेरि म झरेँ है तल है। आज त आमा पनि आउनु हुँदो रहेछ, लट्ठी टेक्दै टेक्दै धेरै सन्चो हुनुभएछ है आमा है। औ आमा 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 हजार आउनु बिस्तारै भन्नुहुँदैछ आमाले हो। ठिकै छ, टनटनी घाम लागेको बेलामा लाउँला है। अनि अघि एकपल्टि चडक चिडिक्कै केटाले बडाले पनि हाल्यो होइन। मैले सबै लक गरिरहेको थिएँ नि त योहरू डाङडुङ, किनकि मेरो यहाँ ब्यागहरू छ होइन, कोही बसेर स्याट्टै लगिदिएन, म माथि छप्परमा हुन्छु, फेजल तल काम गरिरहेको छु हो। ठिकै छ, यो अब यसको काम अब भोलि पर्सितिर हुन्छ। यस
यो कसको?
मेरो हेर्नु आमालाई कति टाइम लाग्यो तलबाट आइपुग्नु।
ए
ल आमा ढोक, सन्चो हुनुहुन्छ अहिले?
एकदमै आशीर्वाद छ है।
सन्चो भयो?
अलिक सन्चो भएर नि तपाईँलाई एकदम भेट्नु मन लागेर
अन्त म आउँदै थिएँ त अन्त।
तपाईँले बनाएको द्वारा
मैले बनाएको हो, हाम्रो परिवारले हो।
सबैले बनाएको नि अब परिवारले सबैले तपाईँको फोटोबाट हो, सबैकोबाट सहायता पाइयो हामीले। धेरै धेरै आशीर्वाद छ तपाईँहरूलाई हो।
एकदम।
अन्त म चाहिँ तपाईँलाई भेट्नु आएको।
ल जो हेर्नु भित्र। नमस्ते दिदी, लु तपाईँलाई पनि ढोक आशीर्वाद दिनु है ल।
हुन्छ।
तपाईँको उयो चाहिँ के गर्नुहुन्छ अङ्कल?
काम गर्नुहुन्छ मिस्त्री?
के काम? मिस्त्री काम, हेड मिस्त्री।
होइन, हेल्पर।
अन्त घरदेखि तपाईँ फर्स्ट टाइम बाहिर बस्नु भएको कि पहिला पनि बस्नु भएको थियो?
हजुर, बसेको छुइनँ।
फर्स्ट टाइम, त्यही घरकै समाजसेवाले गर्दा। निन्द्रा लाग्यो तपाईँलाई?
कम्ती।
कम्ती लाग्यो। अब एक दुई दिन बेसी बेसी लाग्छ। राम्रो याद गर्नु आफ्नै आमा सम्झेर होइन, भइहाल्छ नि है। ल आउनुहोस् बिस्तारै भित्र। खोइ के भयो तिमी आएछौ त फेरि? खनिसक्यौ यति छिटो?
ढुङ्गा छ त्यहाँ, ढुङ्गा छ, ढुङ्गा।
हजुर। ए हो, यो पाइपहरू तल लगिराख्नुपर्छ हामीले।
आउनु देखाइदिन्छु।
के अहिले तल जाँदैछु त म अन्त आमालाई देखाइदिउँ न।
पुरा चट्टान छ त्यो ढुङ्गाको।
ए हो, के मेसिन ल्याउनु पर्ने भयो?
मसिनले फाट्न सक् जाम्पल हिर्काएको हिर्काएको कि सकेन।
ए हो, अँ ए ओके,
त्योभन्दा पनि चट्टान फुटाएको यतापट्टि।
यतापट्टि हौँ।
एकदम दामी काम गर्नु दिपेश शेर्पा।
हाम्रो यहाँ भाइ नाम मात्रै भन पहिला।
हामी चाहिँ अब दाजुभाइ
दिपेश शेर्पा भाइ है, एकदमै हुन्छ नि दाजुभाइ हो हामी, पहिल्यैदेखिको एकदम जान पेचान। आज उहाँले पनि ज्याम्मै गाडी रोकेर दाजु जो म पनि एउटा ज्याम्मै हान्छु भन्दैछु। अब कतिको हान्ने हो, लु हान्नु पर्यो।
होइन, मेन त अब हान्ने भन्दा पनि एउटा अब म पनि एउटा राम्रै काम गरिरहेको छु होइन। हामी दुःख गरेर अब कुछ गर्दैछ आफ्नो लाइफको लागि, तर अब यस्तो तपाईँले काम गरेको देख्दा अब हामीलाई पनि सहयोग गर्नुपर्छ। इम्पोर्टेन्टली त सोसियल is very important नि त। जति नै कमाऊ जे पनि गर, तर कसैलाई सेवा गर्नु नै त्यो सबभन्दा ठुलो धर्म। त्यो त मेरो आमा बाबा पनि बितेर जानुभयो, तर त्यो मैले संस्कार पाएकोले गर्दा त्यो मम्मी पापाले दिएको संस्कारले आज मैले पनि फर the first time तपाईँको च्यानललाई म फलो गरिबस्छु। अनि दालाई पनि मैले तपाईँको कामलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ आज ठुलो नभए पनि सानो एउटा दाको लागि एउटा सानो
कहाँ हो त्यस्तो सानो होइन नि, यो ठुलो नै हो। कसैले केही राम्रो कामको लागि 1 रुपियाँ पैसा दिनु नि त्यो ठुलो कुरा हो है। म गनेर देखाउँछु है हजुरलाई, कति चाहिँ छ फेरि गर्नु त पऱ्यो, फेरि दाजुले खाइदिएछ नि भन्ने रड्डी हुन्छ।
पर्दैन, खासमा त पर्दैन, तपाईँको अब नियम अब एउटा
कहाँ नियम लु। 1 2 3 4 ज्याम्मै 5000 रुपियाँ हो भाइलाई। फेरि लु न हाम्रो फ्यामिलीहरूलाई एक सल्युट हान न हौ।
एकदम दालाई मेन चाहिँ दालाई एकदम।
एकदमै thank you very much, खुसी लाग्यो हो। यो बहिनी पनि रहेछ है तल है,
बहिनी पनि छ, नानी सुतिरहेको छ नि, उहाँ त मेरो काका हुनुहुन्छ।
उठे जस्तै लाग्यो। ए नमस्ते, एकदमै thank you very much हो।
एकदम एकदम म चाहिँ अब एभ्री डे हेर्नुपर्छ, हेर्नु मतलब तपाईँको सपोर्ट हो नि त।
ब्लग एकदम डेली नै हेर्दैछ, हेरेन भने चाहिँ के हुन्छ? हेरेन।
तपाईँलाई फाइनेन्सियली हामी सपोर्ट नगर्नु सके पनि तपाईँले कामलाई हामी त फाइनेन्सियल सपोर्ट गरेको हो नि त। तर इम्पोर्टेन्ट तपाईँलाई सपोर्ट चाहिँ तपाईँको भिडियोलाई हामीले हेरिदिनु, तपाईँको भिडियोलाई हामीले कन्टिन्युटी दिनु, त्यही त तपाईँको सपोर्ट हो होइन।
एकदमै thank you very much. हजुरहरूले हेर्दै गर्नु होला हिसाब किताब। बेलुका ज्याम्मै एउटा फ्यामिलीको खातामा एन्ट्री भयो 5000 रुपियाँ है। अनि आज के के सामान ल्याएको छु त्यसको पनि देखाउँला हजुरहरूलाई। छ्यासै राखेँ ल। आमामामा गन्दै नाथे त है, 5000को गन्ध त खतरा छ त।
ल त
ल thank you एकदमै।
हुन्छ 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 हुन्छ।
ल म आएँ ल, हेर्दै गर्नु हो, भेटौँ न ल पछाडि। हवस् हुन्छ हुन्छ, thank you.
ल क्लिप हेर्नु।
नातिलाई आशीर्वाद दिनु। आज छोराले लिएर आयो 5000 रुपियाँ ज्याम्मै।
एकदमै भगवान्ले तपाईँलाई आशीर्वाद दियोस्।
हजुर, हामी सानैदेखि दाजुभाइ चिनाजाना एकदमै।
चिनाजाना अलिक यता यताबाट खिचन, आमालाई निकाल।
हजुर हजुर।
अन्त सुन्नु नि, आज अब कति दिन बाद तपाईँ माथि चढ्नु भयो?
निकै भयो नि त, झन्डै झन्डै एक महिना, झन्डै झन्डै एक महिना भयो।
निकै भयो। अब एकदम तन्दुरुस्त भयो आज, तन्दुरुस्त एक महिना भयो, तन्दुरुस्त भयो अहिले।
अलिक त अचम्म भयो,
अन्त यो बाथरुमदेखि लिएर सबै तपाईँ घुमेर हेर्नुभयो, कस्तो भएछ भनिदिनु पर्यो।
एकदमै राम्रो भएछ। यस्तो हुन्छ भनेर हामीले सोचेको पनि थिएन। मेरो छोरा भाग्यमानी रहेछ, भगवान्ले तपाईँलाई जुराइदियो हो। तपाईँलाई नजुराएको भए त यस्तो बनिने पनि थिएन।
त्यही अब सबैजनाले पैसाहरू हेरेर पठाइदिनु भएको छ। जस्तै भाइ आयो आज, सबैजनालाई भगवान्लाई सम्झेर राम्रो ब्लेसिङ है, आशीर्वाद मागिदिनु।
हजुर हजुर। म त राति सुत्दा पनि त्यही सम्झिन्छु हो, कस्तो प्रकारले चाहिँ मैले आशीर्वाद दिनुपर्ने होला। सबै दुनियाँ एकजनाले मात्रै पनि होइन, तपाईँको भिडियो हेरेर चाहिँ नि सबैले एकदमै हामीलाई के सम्झेको छ। सम्झेर अरू त के कुरा गर्नु, सौदापात धरी हो, मसला धरी, लुगा धुने साबुन, भाँडा मोल्ने साबुन, सबै कुरो हामीलाई तन्ज बनाइदिनु भयो तपाईँको उयोले, फोनले हो। एकदमै आशीर्वाद छ तपाईँहरू सबैजनालाई, आशीर्वाद छ मेरो।
एकदम। अब यस्तो गर्नु नि त, यस्तो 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 गरिदिनु, अब गरिदिनु नि, गर्नु नि, यस्तो गर्नु नि, गर्नु नि छिटो, यस्तो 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 गर्नु, त्यो चाहिँ मुटु हो, दिल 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 भनेको हो नि त।
गर्दिनँ।
ल ठिक छ आमा, ल दामी, खुसी छैन त, खुसी छैन त।
हुन्छ हुन्छ। हजुर, खुसी एकदमै।
अब नसुर्ताउनु, अब त्यहाँ टवल राख्ने त्यो
दियो दियो बलेको जस्तै यो मन भइरहेको छ, उज्यालो उज्यालो मन भइरहेको।
दामी उज्यालो है। अब आज राति सिलिङ लाग्छ हो, बेलुका यहाँ टोइलेटको सामानहरू आज म त यहाँ हेर्नु 2 साल वारेन्टी। अब दाजु टोइलेट गर्दै गर्दा पानी सक्यो भने टट्टीमै बसेर स्विच दिएपछि पानी छरेर आइहाल्ने, त्यस्तो सिस्टमहरू हुँदैछ अब हो। दामी दामी सामान लेख्छु ल, एकछिन बस्नु, रिल्याक्स गर्नु, कस्तो दामी छ नि त।
हुन्छ, दामी छ एकदम।
अब बेड फेरि बुढोलाई टक्क ढल्केर क्या, अब बुढिया फेरि ल्याउँछु भन्दैछ बुढोले हो, खुट्टा चढाउनु सक्छ क्या बेलुका बुढियालाई? सक्छ कि सक्दैन?
के हो र
होइन, ल्याउनु होइन त बुहारी,
नल्याइ त भएकै छैन,
अन्त ल्याउनु पर्ने छ है।
ल्याउनु पर्नेछ।
हेरौँ न के हुन्छ। कोही त अब कतिजना हुन्छ नि त, स्याहार्छु म, हेर्छु आमालाई, हेर्छु दिदीलाई, हेर्छु उसलाई स्याहार्छु भनेर कोही आउने हुन्छ नि त, लाइफ
हामीलाई भन्दा पनि उसलाई स्याहार्ने मान्छे नै चाहिन्छ।
चाहिन्छ।
चाहिन्छ बिहान बेलुका। अब यहाँ एक्लै हुन्छ, घरमा त म हुन्छु, राति हुन्छु, के हुन्छ कसो हुन्छ, बोलाउँछु, गर गर्छु हो। यहाँ त एक्लै हुन्छ। अन्त त्यस कारणले गर्दा चाहिँ बुहारी चाहिँ चाहिन्छै चाहिन्छ।
होइन, बुहारी जबसम्म आउँदैन तबसम्म बेल स्विच लगाइदिन्छु, पलङमै ढल्केर बेल बजाएपछि मुनि एउटा मान्छे आइहाल्ने, त्यहाँ एउटा यहाँ एउटा, त्यसरी बेल स्विचहरू पनि लगाइदिन्छु तल। ल सुर्ताउनु पर्दैन, यस्तो दामी बनाउनु पर्छ कि मान्छे हेरेको हेरेकै हुने।
ल ल, हजुर हुन्छ।
ल ठिक छ, एकछिन है भाइसँग कुराकानी गरौँ अलिकति होइन।
ल हुन्छ दा, ल हुन्छ, thank you दा, thank you, हुन्छ।
ल एकदम thank you very much है, ल फेरि भेटौँ। ल हवस् सर, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है, बाई बाई। हेलो बहिनी, आमा दुईजना हो बेबी?
होइन, ऊ साथी हो कि।
ए साथी, ओके ओके, ल बाई बाई बाई, ल ल हुन्छ, ल हुन्छ, बाई बाई, thank you, हुन्छ, thank you very much प्यारो भाइ बहिनीलाई होइन।
ल बसन्त दा।
झ्याम्मै आयो 5000 चाहि नै रहेको छ, खर्च हुँदैछ, बाबालाई बढियै हुँदैछ, घर पनि बढियै बनिँदैछ हो। फेजलले यहाँ टाइम पास गरिरहेको छ ऊ, मसिन चाहियो दाजु मसिन चाहियो भन्दैछ। ओ तिमी त ठुलो कन्ट्र्याक्टर भनेको होइन, मसिन अहिले मगाएर दुलो बनाउनु हेर्छु म कतिको चाहिँ दुलो बनाउँदो रहेछ तिमीले होइन। फेजललाई यो पाइप बोका भनेको पुरा गरम छ कि छोडिदियो, पुरा गरम छ भन्दैछ। खोइ सकेँ त मैले, केही पनि भएन त्यही, म त खतरा मान्छे हो नि, तिमीलाई थाहा छ कि। यो बोकेपछि फेरि गाना एउटा आइहाल्यो नि त फेरि, उडी जाने यो पन्छी होइन, डुबी जाने यो घाम होइन, मेरो मन आगोमा यो जल्ने छैन, हावामा बिलाउने छैन, बसम लाग्छ। मालिकको एन्ट्री गरौँ। हेलो दा नमस्ते, के छ सर?
नमस्ते नमस्ते। लुगा सिलाइ हुँदैछ।
के सिलाएको दा यो त भयङ्कर छ त।
ट्र्याक जेन्ट्स हो, सानो नानीको।
के लेडिज कि जेन्ट्स? जेन्ट्स। ए लेडिजको चाहिँ भाउजू सिलाउनु ल। ल खै यति हो तिमीले दुलो बनाएको? टेरिका खतम रहेछ तिमी त मान्छे त, एक नम्बर कन्ट्र्याक्टर भनेको त्यही हो।
राख्ने मुनि
हाम्रो यो पाइपहरू पनि छ नि त होइन। ए त्यसरी घिसार त बिग्रिँदैन, जति चल्छ चल्छ, चलेन भने सबै फर्किन्छ, सबै हिसाबमा छ एक एकवटा होइन। अनि यहाँ हाम्रो खाल्टा सुरु चाहिँ अब माथि जाने सिँढी सट्टै यस्तो हुन्छ, त्यस्तो हो। हाम्रो सुमित्रा दिदीले लुगा धुनु हुँदो रहेछ, लुगा आम्मा बस्ने पनि बनाउनु भएछ। नमस्ते, कस्तो हुनुहुन्छ? दामी चुम्मा, आम्मामा खतरा दामी दामी, मजाले धुनु ल। ऊ पाइप त्यो यतो जाने त्यसको ठिक छ ल धुनु।
मसिनै लगाउनु पर्छ,
खै अन्त मगाउ न मसिन अन्त फोन गर न, फोन गर।
मुनि मसिनै हुँदैन।
अनि हाम्रो प्यारो लकी नानालाई पनि अलिकति देखाउँ।
होइन, नदेखाउनुहोस् होला।
लकी डोमा शेर्पा यता आउनु नि हौ नाना, यता तब्लो तब्लो नाना।
होइन, देखेको त्यही छ हामीलाई कति।
नमस्ते।
उहाँ नानाकोबाट आएको छ आज फेरि खाना। आम्मा यस्तो स्पेसल जस्तो अहिले देखाउँछु म हजुरलाई।
होइन।
हेलो म्याडम नमस्ते। म्याडम त यस्तो पो छ त, नमस्ते त भन्नै हुँदैन, ऊ त सिरुकभित्र पसेर अहिले लुक्छ पो त। टाढमुनि चाहिँ पसिना हाल्नु है ल। लगायो निस्किनु लगायो, पिलो निक्ल्यो हेर्दा मलाई कहाँनिर रडी भएछ त्यसो भने त है। पिलोको गीत छ त एउटा, सुन्नुभएको छ? आकाशमा हेर्दा निलो निलो, चाकमा हेर्दा दुईटा पिलो, छुक छुक छ्यास छुक छुक छ्यास भन्ने हेरेको हो? हेरेको सुनेको छैन। ल बस्दै गर्नु ल, ओके बाई बाई। ल अब अलिकति खानपिने गर्ने हामी काम। कालो दाल, ललिपप, फर्सीको सब्जी। वाउ यहाँ ए कितना खाएगा ललिपप हो। अनि यसमा के छ? यो त राइस हो हाम्रो। ओ ल भयो छोडिदेऊ। एन्ड दाल। ल खाइदिउँ त त्यसो भने होइन। ओहो पहिला ललिपपै उडाउन ले। कैसन लाजवाब।
एकदम बढिया।
आमामा मजा आयो। Thank you प्यारो सिस्टर नानालाई है त। दामी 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 भएछ। अनि हाम्रो पिभिसी लाउने भाइहरू चाहिँ सामान लिनु गएको छ, सामान लिएर आएर ड्याङ्की ड्याङ्क फिट हुन्छ। अब फिजलको चाहिँ ब्रेक भएन, फिजलको किन फिजलको भएन भने मेसिन चाहिने फुटाउनु हो है। लु फटाफट लिने, त्यसपछि भेट्ने फेरि हजुरलाई है। मेरो प्यारो भाइ आसुप भाइ आइपुग्यो पिभिसी सिलिङ लिएर। Thank you my love. केटाले गर्छु भनेको काम गरि नै छाड्यो। अहिलेसम्म चाहिँ म मस्त पर्खिरहेको थिएँ। उसको नाम चाहिँ मैले आज दिन राखिदिएको मेहबुबा। फोन गरेको ओ मेरी मेहबुबा मात्रै भन्छ फेरि केटाको हो। अब दुई भाइ भएर होइन।
हजुर।
ए आइसकेको छ हाम्रो निर्मलको, हेर्नुहोस्। वा जस अहिले एउटा खोलिकन देखाएको हजुरलाई, स्याट्टै हो, दामी छ। अनि अहिलेसम्म चाहिँ मैले भाइलाई वेट गर्दै गर्दा चाहिँ के गरेँ भन्दाखेरि यसमा झिलिलिली टल्किँदैछ नि अलिअलि होइन, प्राइमरी रेकर्ड गर्दै है, यता यता उता सबै जग्गा गर्ने जग्गाहरू होइन। अब स्याट्ट हामी दुई भाइ भएर कता यहाँबाट सुरु गर्नु, यहाँबाट सुरु छ अब।
अहिले यो सिन देखाइदिनु, फेरि बादमा कम्प्लिट भएपछि कलर देखाइदिनु।
अहिलेको घडीमा 7 बजेको छ। अब 7 बजीदेखि सुरु गरेको कति बज्छ थाहा छैन। अहिले चाहिँ यस्तो देखिँदैछ हो। अब भरे फिनिसिङ भएपछि कस्तो देख्छ हेरौँ। बिटिङहरू यो चाहिँ फेरि स्याट स्याट अब सिलिङको उयसमा लाग्ने क्या। यो चाहिँ के को काठ हो?
काठ होइन, प्लास्टिक हो सर।
ए प्लास्टिक हो यो पनि? काठ जस्तो देख्छ झन् त है।
काठ जस्तो देख्छ कलर।
ए हो, ए हेरौँ कति लाइट। ए प्लास्टिक रहेछ त है, के दामी हो आमा, हेर्नु त वुडेन जस्तो देखेको है। हेर्नु त के दामी, आमा दामी रहेछ। यो बिट लागेको त हेभी देख्छ है। यो जुन चाहिँ पिभिसी छ नि हामीले लाउँदै गरेको, यो कलरमा चाहिँ तपाईँहरूले लाउनु हुँदैछ भने चाहिँ तपाईँहरूले नि यो गर्नु होला। कतिजनाले अब हुन्छ नि काम गर्नेहरूले डाइरेक्ट लगाइदिन्ला, तर यो च्यानलबाट निकालेको छ भने चाहिँ तपाईँहरूको राम्रोसँगले ग्रिप हुन्छ है। त्यसको लागि चाहिँ यो ब्लेडले यसो गर्नुपर्ने रहेछ, यो गरेर यो यसो गर्दै निकाल्नु पर्ने है। हामी बाहिर म भएर निकालेको छ है। यो चाहिँ अरू उयसमा चाहिँ हुँदैन अरे, यही कलर मात्रै हुन्छ है भाइ, खालि यो कलर मात्रै हुन्छ अरे। कलर पनि त्यस्तै चोइस गरेको छु नि त मैले। यसरी निकाल्दै जानुपर्छ मजा।
यो निकाल्नु पर्ने रहेछ।
12 बज्ने रहेछ नि अङ्कल, 12 बज्ने रहेछ नि।
छिटो त कहाँ हुने रहेछ त यो त।
अनि यहाँ चाहिँ हाम्रो अङ्कल पनि आउनु भएको छ माथिल्लो घरको। अङ्कल काम कस्तो हुँदैछ?
काम राम्रो हुँदैछ, एकदम राम्रो हुँदैछ।
बढियै छ। खाना खानुभयो अङ्कल?
हजुर खाएँ।
नाकमा साकै छ जस्तो छ है अङ्कल। दाल मिठो थियो अङ्कल आज, दाल भात साग दामी हो, मैले चाल पाइहालेँ।
हजुर
अन्त अङ्कल सुन्नु नि, आज अलिकति डिस्टर्ब हुन्छ, नरिसाउने ल।
हजुर हजुर। होइन होइन, केही हुँदैन, केही डिस्टर्ब हुँदैन,
अब यो गरेन भने फेरि बिजोगै हुन्छ ल। हुन्छ अङ्कल, एकदमै काम दामी हुँदैछ नि अङ्कल, काम दामी हुँदैछ, दामी।
गर्नुहोस् न। हजुर एकदम राम्रो हुँदैछ, राम्रो।
अनि हाम्रो भाइ, तिम्रो नाम के हो बिर्सिहाल्छु, सुमित भाइ आइसक्नु भएको छ हाम्रो लागि चिया लिएर आउनु भएको थियो, तर मैले बाहिरबाट यो सिलिङ लिएर आउँदा कान गरिदिएँ। हर्ना नानाको एउटा कप फुटाइदिएको छु, मार्छ होला नानाले। यहीँ सार्लाम सुर्लामै बनाइदिएको छु, गयो नि, मार्छ होला अब। ल हामी गर्दैछौँ बटाबट होइन, अहिले देखाउँला हजुर। अनि हाम्रो अहिले बेलुकाको के अरे डिनर पनि आइसकेको छ। अब घर जाँदा निकै ढिलो हुन्छ भनेर। कसले आज तिमीले बनाएको है?
स्कुल जाने।
एक फ्राई राइस भाइले नै, सुमितले नै फ्राई गरेर लिएर आएको अरे। यस एक ट्युब चिया पनि खाइसक्यो। ल हामी गर्दैछौँ भटाभट है, हजुरलाई देखाएको देखाएको गर्नु मिल्दैन, देखाएको देखाएको गऱ्यो भने के अरे कामै हुँदैन क्या।
है। आज बुढाउने बिहानको 3 बजीसम्म होस् भाइ, बरु 4 बजीसम्म होस्, छ्याङ्गै होस्, म बस्छु भन्दैछु, बसिरहने।
बस्ने हो।
दोकान खुल्ला राख्नु पऱ्यो नि त हाम्रो लागि। केटाहरूलाई अलिक सेवा पानी, फेरि चुसहरू यसो चिप्स सिप्सहरू हो, हेरिहाल्नुहोस्, टेढा मेढाहरू ठिक छ होइन। केटाहरूले के भन्दैछ, दाजु बिसाउनुहोस् न एकछिन भन्दैछ मलाई, बेसी काम गरेको देखेर क्या। ऊ हाम्रो दिदी ल आज रातभरि छ, ल कति बज्यो? ए 9:15 त हुँदो रहेछ भर्खर, नर्मल हो है। आशुतोषले दादा एकछिन बिसाउनु छ भन्छ हो, कन्टिन्यू निकालिदिएको थियो नि त त्यो है, त्यो के अरे बिटको क्या, ड्याङ्की ड्याङ भएको छ हामीले। ल यस्तो जुस चाहिँ पिइहाल्नु पऱ्यो केटा हो, नत्र एनर्जी आउँदैन।
धन्यवाद।
हाम्रो यस्तो हुँदैछ, भोलि बिहान चाहिँ खास देख्नु पाउँछ हजुरले। यहाँको अलिकति फिटिङ भएको छ, अलिकति देखाइदिन्छु हजुरलाई, अनि पुरै क्लियर भएको चाहिँ भोलि नयाँ ब्लगमा होइन हो कि के हो
नयाँ हुन्छ।
ल
अहिले नै।
धन्यवाद।
हो। यस अब जुसको मजा पनि लिनु पऱ्यो नि त हौ होइन। ओ चेस गर्नुपर्छ हौ न हौ केटा हो। खल खल त भइसक्यो गरमले अन्त। आज कि शाम आशुतोष कि जाम अरे नि त, आम्मामा ल मजा आउँदैछ होइन, खुसी भएर गर्दैछौ, स्याड भएर गरेको छैनौ नि। तिमी पनि खुसी छौ, स्याड भएर गरेको छैनौ नि। हामी एकदम तन मन धन लगाएर गर्दैछौँ, एकदमै खुसी भएर, ताकि कसैको लागि राम्रो होस् भनेर। यो सबै हामीलाई ब्लेसिङ्स हुन्छ क्या। हजुरले हेरिराख्नु भएको छ नि, हजुरलाई पनि पुरा ब्लेसिङ हुन्छ है, है कि होइन?
हुन्छ के
यसको मजा लिने, फेरि सुरु गर्ने है ड्याङ्की ड्याङ। उसले के भन्दैछ यहाँ बस न दादा, एकछिन बिसाउनुहोस् हौ भन्दैछ। काम कस्तो गर्छ दादाले?
दामी।
पक्ला हुन्छ नि दादा है काम गर्नु थालेपछि। टक टक यसरी कटिङ हुन्छ, कटिङ गरेर चाहिँ यसरी लागिन्छ अब यसरी क्र्याप क्र्यापै। च्यानलमा साट्टै पस्यो होइन, त्यहाँदेखि आएँ क्र्याप्पै आइहालेँ बिटिङमा। आमामा खतरनाक है। बिहान आएको थियौँ हामी, आज फेरि हामी बिहानै जाँदैछ। टाइम देखाउँ हजुरहरूलाई कति बजी, 1:19 मात्रै जाँदैछ यहाँनिर हो एक्ज्याक्टली। एकदम thank you Arun, तिमीलाई पनि धेरै माया छ, तिमीलाई पनि धेरै माया छ होइन।
Thank you दा। Thank you दा।
अनि एउटा चिज चाहिँ भन नि त, चाँदनी राति अरे हो मेरे साथी अरे होइन, चाँदनी राति हो मेरे साथी, हात में हात पैर में पार, ए के अरे हात में हात पैर में पैर, हो मेरे कौन थी?
हजुर। इसका बीबी बुढी बुढी
दिदी होइन, चाँदनी राति वो मेरे साथी, हात में हात पैर में पैर, कौन थी वो मेरी कौन थी?
होइन,
त्यो त थाहा भएन, कन्फ्युज भयो।
स्कुटी बाइसाइकल थी, बुझ्यौ? ल त्यसो भने thank you, भोलि भेटौँ होइन।
हुन्छ,
मजा आयो आज पिबिसीको के अरे सिलिङको काम डल्लै नै भइसकेको छ, एक दुईवटा बिटिङको कामहरू रहेको छ, त्यो भोलि आएर गर्छ हामी, किन रातभरि त्यो डिस्टर्ब पनि गर्नु भएन। त्यहाँनिर हामी गर्थ्यौँ यो भ्लग, फेरि हामी बातहरू मारेको पुरा सुन्छ नि त, साइलेन्टमा हामीले खाना खायो, फ्राई राइस, मजा आयो होइन। अब घरमा गएर स्यास रेस्ट मात्रै हो, भोलि फेरि नयाँ भ्लगमा भेट्ने, अनि त्यही घरमा गएर भेट्ने अब एकपल्ट होइन। ल bye bye, see you, okay, good night, see you, take care है, सेफ जर्नी।
हुन्छ,
केटा चाहिँ झ्याम्लाङै घर आइपुग्यो है। अब चाहिँ के गर्ने केटाले, यहाँ चाहिँ हामीलाई नानाले हुन्छ नि मिल्क पठाइदिनु भएको छ, मिल्क। तर यो के भयो कसो भयो मलाई थाहा छैन, यो चाहिँ म फ्रिजमा हालिराखिदिनु है। कहाँ हालिदिउँ, डिपमा हालिदिउँ होला है। ल thank you very much नाना है, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अझ के भन्नु सक्छु र म होइन, केही भन्नु सक्दिनँ, यस्तै छु म, के गर्नु होइन। यस अब निन्द्राले पनि सलक्कै भयो, त्यसै होस् काम चाहिँ भयो। यो चाहिँ म तल हालिदिन्छु यहाँ, यतानिर हालिदिन्छु। ओके या अब अलिकति फ्रेसअप हुने, त्यसपछि के गर्नु थाहा छैन है। यो होइन यस्तो गरौँ कि आजको जति पनि सामान लगेको थियो जे पनि थियो त्यो भोलि म नयाँ भ्लगमा बताउँछु हजुरलाई। अनि आजको लागि यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला।
Thank you for watching this video. Okay, bye bye, take care, love you to family. बिहानको 2 बज्यो,